जुन ठाउँमा बुद्ध शासन नै नपुगेको ठाउँमा, नपुग्ने ठाउँमा हामी मनुष्य भएर जन्म लिए तापनि त्यस्तो सुअवसर, बुद्धको उपदेश सुन्ने सुअवसर हामीलाई प्राप्त हुँदैन। यसरी नै अब बुद्ध धर्मप्रति श्रद्धा नै छैन भने पनि बुद्धको उपदेश सुन्न सक्दैन। तर बुद्धको उपदेश सुन्नको निमित्त त्यस्तो हामीसँग त्यस्तो थाहा पाउने ज्ञान पनि छैन भने त्यो पनि बुद्धको उपदेश सुन्न बुझ्न सक्ने सम्भावना हुँदैन। त्यसकारण हामीले जिउँदो भगवान बुद्ध भेट्न नसके तापनि बुद्ध वचन ओरिजिनल भगवान बुद्धले नै दिनुभएको उपदेश अब यो भिक्षु सङ्घले सुरक्षा गरिराखेको हुनाले नै अब भोलि महापरित्राण जस्तै मङ्गलसूत्र भयो, रत्नसूत्र भयो, मेत्तसूत्र भयो, बोजङ्ग सूत्र भयो, बत्तसूत्र भयो, त्यस्तो त्यस्तो सूत्र त्यो भगवान बुद्धको ओरिजिनल भन्नुभयो। ओरिजिनल भनेको भगवान बुद्धले जसरी उपदेश दिनुभएको त्यसमा फरक नगरिकन त्यस्तै नै परित्राण पाठ सुन्ने सुअवसर तपाईहरूलाई भोलि प्राप्त हुनेछन्। भिक्षु सङ्घले पाठ गरिदिन्छ, दिनुहुन्छ। त्यसकारण यो परित्राण भनेको बुद्ध वचन यदि हामीले श्रद्धापूर्वक सुनेको खण्डमा पारमिता पूर्ण भएको छ भने त्यो परित्राण सुन्दा सुन्दै नै हामी जन्म जरा व्याधि मरणबाट वा सम्पूर्ण दुःखबाट मुक्त अरहन्त पद समेत प्राप्त गर्न सकिने त्यो बुद्ध वचन भएको छ। त्यसकारण यो परित्राणबाट पहिला मैले विपत्ति पतिभाय सब्ब सम्पत्ति सिद्धिया सब्ब दुःख, त्यो परित्राण पाठबाट सम्पूर्ण दुःखलाई निर्मूल गर्न सक्ने, दुःखबाट मुक्त हुन सक्ने गुण भएको त्यो परित्राण हो। सब्ब दुःख, सब्ब भनेको सबै भने त पाली भाषाको पनि नेपालीबाट अलिअलि मिलेको सब्ब भने सबै, दुःख भनेको सम्पूर्ण दुःख, सब्ब भए सम्पूर्ण भए, रोग व्याधि भए अन्तराय विघ्न बाधा हटेर सुस्वास्थ्यकर मङ्गल दीर्घायुको निमित्त पनि नभई नहुने त्यो उपदेश भोलि पाठ हुनेछ। त्यसकारण सम्पूर्ण रोग, सब रोग, सम्पूर्ण रोग निर्मूल गर्नको निमित्त पनि नभई नहुने जुन उपदेश भगवान बुद्धको पालामा भगवान बुद्ध बिरामी भएको बेलामा पनि भोजङ्ग सूत्र पाठ चुन्द भन्तेले पाठ गरिदिनु भएको हुनाले भगवान बुद्धको रोग शान्त भएर गएको थियो। यसरी महामौद्गल्यायन भन्ते, महाकाश्यप भन्ते, गिरिमानन्द भन्ते जस्तो अरहन्त भइसकेका व्यक्तिहरूलाई त्यो परित्राणबाट उहाँहरूको रोग शान्त भएर गयो भन्ने त्यो परित्राणको निदान अथवा भोजङ्ग सूत्रको निदानमा हामीलाई अध्ययन गर्न सकिन्छ। तर परित्राणले मात्रै हाम्रो सम्पूर्ण रोग निको हुन्छ त्यो पनि भन्न सक्दैन। त्यसमा विश्वास हुनुपर्छ, पञ्चमहापापबाट अलग भएको हुनुपर्छ, नेक मिथ्या दृष्टि नभएको हुनुपर्छ, विभिन्न अङ्ग। अब भोलि त परित्राणको महत्त्व त भोलि पनि उपदेश हुनेछ। त्यसकारण सबभन्दा पहिले हामीले बुद्ध धर्म र सङ्घप्रति विश्वास गर्नुपर्छ, परित्राणप्रति पनि विश्वास गर्नुपर्छ, श्रद्धापूर्वक परित्राण पाठ पनि सुन्नुपर्छ। तर एउटा दुःखको कुरा के छ भन्दाखेरि भगवान बुद्ध जन्मनु भएको देश नेपालमा लुम्बिनीमा जन्मनु भएको भनेर हामीले सबैले थाहा भएको कुरा हो। तर नेपालमा जति थाइल्यान्ड, बर्मा, लङ्का, अरू अरू देशमा जति बुद्ध धर्म प्रचार प्रसार भइरहेको छ, तर हाम्रो नेपालमा त्यति प्रचार प्रसार भएको देखिँदैन। तर हाम्रो नेपालमा नेपाल सरकारले भगवान बुद्धलाई मात्र विभूति मात्र सम्झिराखेको छ। तर एसिया देशहरूले एसियाको ज्योति भनेर प्रचार प्रसार गरिरहेको छ। तर विश्वले भगवान बुद्धलाई एसियाको शान्ति नायक, एसिया अथवा एसियाले लाइट अफ एसिया भन्छ। आजभोलि त लाइट अफ the world भइसक्यो भगवान बुद्ध। त्यसकारण बुद्धको गुणलाई राम्ररी सम्झेर अध्ययन गर्नुभएर दान शील भावनालाई, दान भनेको कसरी दिनुपर्छ, शील के के हो। अब यदि हामीले पञ्चशील, जुन दिन हामीले पञ्चशील तपाईँहरूले लिनुभयो 5 नियम, जुन दिन त्यो 5 नियम राम्ररी पालन गरेको दिन हो, त्यो दिन 24 क्यारेटको सुन जस्तो, 24 क्यारेटको सुन पवित्र राम्रो हुन्छ नि कि तेज पनि आउँछ। त्यसकारण मानिस पनि जुन दिनमा त्यो 5 पञ्चशील राम्ररी पालन गरिन्छ त्यो दिन 24 क्यारेटको सुन जस्तो मानिसहरू पनि पवित्र, शुद्ध र महत्त्वपूर्ण कम्प्लिट मानिस हुन जान्छ। तर पालन गरेन भने त्यो व्यक्तिले आफूलाई पनि सुधार्न सक्दैन, शान्ति प्राप्त गर्न सक्दैन, परिवार छोराछोरीहरूलाई पनि शान्ति दिन सक्दैन। त्यसकारण आफूलाई पनि जीवन सुधार गर्ने सम्भावना हुँदैन, अरूलाई पनि दुःखै दुःख मात्र हुन जान्छ। त्यसकारण मानिस त्यो 5 नियम जुन दिन पालन गर्दैन, बिगारिन्छ, त्यो दिन त्यो मानिस सुन जस्तो पनि छ, सुन हो कि होइन भनेर त्यसलाई निश्चित हुँदैन। मनु खला ख भन्छ नि हो कि, त्यो मानिस हो कि होइन, त्यो भन्नु त मानिसको रूप हो, त्यो कम्प्लिट मानिस हुँदैन भने बौद्ध ग्रन्थमा लेखिराखेको छ। त्यसकारण हामीले श्रद्धापूर्वक, आदर गौरवपूर्वक भगवान बुद्धको उपदेशलाई राम्ररी अध्ययन गरेर पहिला कण्ठस्थ गर्नु पर्यो। भगवान बुद्धको उपदेश कण्ठस्थ गरे अनुसार आचरण पनि गर्नु पर्यो। त्यसले आचरण कण्ठस्थ मात्र गरिराखेको भने हामीले उखु खाँदा के हुन्छ, भोजमा जाँदाखेरि उखु राखिदिन्छ नि कि टुक्रा टुक्रा, त्यो उखु खाइसकेपछि त्यो उखु मुखमा मात्र राखिराख्यो भने के हुन्छ, त्यो स्वाद हुँदैन नि। त्यो स्वाद लिनको निम्ति के गर्नुपर्छ, चपाउनु पर्छ। त्यसलाई चपाएर मात्रै त्यो उखु खाएको महत्त्व हुन्छ। त्यसरी मुखमा त राखिराख्यो भने त्यो उखुको जति हामीलाई स्वाद प्राप्त गर्न सकिन्छ त्यति स्वाद प्राप्त गर्न सकिँदैन। त्यसरी नै पञ्चशील मात्र कण्ठस्थ गरिराख्यो भने त्यो आचरण गरेन भने उखु खाएर नचपाएको जस्तो हुन जान्छ। त्यसकारण आचरण गर्नु पनि राम्रो कुरा हो। त्यसकारण तपाईँहरू सबैले भगवान बुद्धको उपदेश अनुसार यो ठाउँमा बागलुङमा अब यो ज्ञानोदय विहार भएको पनि तपाईँहरू भाग्यमानी सम्झनुपर्छ। कुनै कुनै ठाउँमा त कुनै कुनै ठुलो सहर भए तापनि विहार नभएको ठाउँ त हाम्रो नेपालमा पनि धेरै नै सहरहरू छन्। त्यसकारण बुद्ध वचन सुन्नु, बुद्ध वचनलाई सुनेर आचरण गर्नु र आचरण गरेको खण्डमा मात्रै संसारको दुःखबाट मुक्त शान्तिपथ निर्वाण हामी सबैले प्राप्त गर्न सकिन्छ। त्यसकारण बुद्ध धर्म र सङ्घप्रति श्रद्धा राखी दान, शील, भावना अथवा शील, समाधि, प्रज्ञालाई राम्ररी अध्ययन गरेर अध्ययन गरेको अनुसार आफ्नो जीवनमा उतार्नु भए त्यो पुण्यबाट, पुण्य पनि भन्छ, त्यो पुण्यबाट र तपाईँहरू सबैलाई, हामी सबैलाई निरोगी, सुस्वास्थ्यकर, मङ्गल, दीर्घायुको साथै जन्म जरा व्याधि मरणबाट अलग शान्ति पद निर्वाण समेत प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै यहाँ धर्म उपदेश छोटकरी तपाईहरूलाई सुनाएर यही टुङ्ग्याउँछु। भवतु सर्व। वालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। विपत्ति पतिबाहाय सब्ब सम्पत्ति सिद्धिया सब्ब दुःख सब्ब भय सब्ब रोगो विनाशाय परित्तं ब्रूथ मङ्गलन्ति। श्रद्धेय भिक्षु संघ, उपासक उपासिकाहरू, भगवान बुद्ध भनेको कसलाई भनिन्छ, उहाँको धर्म कस्तो छ र उहाँको श्रावक सङ्घहरूको गुणलाई हामीले राम्ररी थाहा पाउन सके मात्र बुद्ध धर्म र सङ्घप्रति हाम्रो श्रद्धा बलियो हुन जान्छ। त्यसकारण संसारमा भगवान बुद्ध जन्म लिनु भइसक्यो, तर अचानक बस त्यस बेला हामी जिउँदो भगवान बुद्ध भइरहेको बेलामा हामीले उहाँलाई भेट्न सकेनौँ। त्यसो भए तापनि उहाँको शासन भएको बेलामा हामी जन्म लिन पाएकोमा हामीले आफैलाई भाग्यमानी सम्झनु पर्दछ। यस्तो सुअवसर मानिसहरूमा जहिले पनि प्राप्त हुन सक्दैन। त्यसकारण बुद्ध पूजा गर्न योग्य भगवान बुद्ध भनिन्छ। त्यसकारण भगवान बुद्धको 9 प्रकारका गुणलाई हामीले राम्ररी अध्ययन गरेर त्यो राम्ररी बुझ्न सके मात्र भगवान बुद्ध कस्तो हुनुहुन्छ भनेर त्यसको क्वालिटी गुण हामीले थाहा पाउन सकिन्छ। त्यसकारण बुद्धको गुण त बुद्ध पूजा गर्ने बेलामा इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुष्याणां बुद्धो भगवाति। यो मात्र कण्ठस्थ गरेर हामीले बुद्धको महत्त्व जान्न सकिँदैन। त्यसकारण त्यो अरहं भनेको के, सम्मा सम्बुद्धो भनेको के हो भनेर त्यो 9 प्रकारका गुणलाई हामीले राम्ररी बुझ्न सके मात्र बुद्ध भनेको व्यक्ति यस्तो हुनुपर्छ, यस्तो हुन्छ भनेर थाहा पाउन सकिन्छ। अब बुद्धको एउटा गुण अरहं, अरहं भनेको सम्पूर्ण बुद्धसँग हुन्छ त्यो 9 प्रकारका गुण। उहाँ भगवान बुद्धलाई ब्रह्मा, देव र मनुष्यहरूले पूजा गर्न योग्य हुनुहुन्छ अरे। किन भनेर अरूले प्रश्न गर्दा हामीले त्यो पनि तिनीहरूलाई बुझाउनको निमित्त यो राम्ररी अध्ययन गरिराखेको खण्डमा मात्र हामीले त्यसको जवाब दिन सक्दछौँ। किनभनेदेखि उहाँ भगवान बुद्धले सम्पूर्ण दुःखलाई निर्मूल गर्नुभएको अथवा सम्पूर्ण तृष्णालाई निर्मूल गर्नुभएको र यो संसारको दुःखबाट मुक्त, जन्म जरा व्याधि मरणबाट मुक्त, शान्तिपथ निर्वाण समेत प्राप्त गर्नु हुने नै बुद्ध हुन जान्छ। त बुद्धसँग हुनुपर्ने क्वालिटी गुण के हुन्छ त भन्दाखेरि भगवान बुद्धले कहिले पनि उहाँले गुप्त पाठ कहिले पनि गर्नु हुँदैन। यो अरहङको एउटा छोटकरी संक्षिप्त हुन त यो अरहङको व्याख्या गर्यो भने 2-3 महिना उपदेश दिए तापनि त्यो सिद्धिने होइन। त्यसकारण उहाँले दिनुभएको उपदेश के हो त भन्दाखेरि बुद्ध पूजा गर्ने बेलामा स्वाखातो भगवता धम्मो भनेर त्यसको 6 प्रकारका गुण स्मरण गरिन्छ। त्यो प्रथम गुण उहाँले जुन उपदेश दिनुभएको त्यो शिक्षा हो, उपदेश हो, आदि मध्य अन्त्य समेतसम्म कल्याण हुने खाल किसिमले बुद्धले दिनुभएको उपदेश सम्पूर्ण मानवलाई आदि मध्य अन्त्यसम्म कल्याण हुने गरिकन उपदेश दिनुभएको थियो रे। त्यो एक प्रकारका गुण। अब भगवान बुद्धको श्रावक सङ्घ सुपटिपन्नो भगवतो श्रावक सङ्घो, भगवान बुद्धका गुण अथवा श्रावक सङ्घका गुण उहाँले जुन भगवान बुद्धले उपदेश दिनुभएको थियो त्यही अनुसार सङ्घले आचरण गरेर अरहन्त समेत प्राप्त गर्न सक्ने व्यक्तिहरू अरहन्त पनि भइसकेका पनि छन्। त्यो अरहन्त हुनको निमित्त पनि प्र्याक्टिस मेहनत गरिरहेका पनि छन्। त्यसकारण सङ्घ भनेको ब्रह्मा देव मनुष्यहरूको पुण्य गर्नुको निमित्त उत्तम खेत समान पुण्य क्षेत्र हुनुहुन्छ अरे। त्यो छोटकरी संक्षिप्त बुद्ध धर्म सङ्घको गुण। अब यो संसारमा बुद्धले दिनुभएको उपदेशलाई हामीले अध्ययन मात्र गरेर पुग्दैन, त्यो अनुसार आचरण गर्नुपर्छ, त्यो अनुसार अध्ययन गर्नुपर्छ, त्यो अनुसार जुन उपदेश भगवान बुद्धले दिनुभएको हो त्यो अनुसार आचरण गर्न सके हामी जन्म जरा व्याधि मरणबाट अलग शान्तिपथ निर्वाण समेत प्राप्त गर्ने सुअवसर हामीलाई प्राप्त हुन्छ। बौद्ध अथवा उपासक उपासिका हुनु भनेको देवलोक अथवा ब्रह्मा हुनको निमित्त होइन कि संसारमा बरोबर जन्म लिनुपर्ने दुःख हो। जन्म भइसकेपछि बुढाबुढी हुनु पनि दुःख हो। आफूले मन पराएको व्यक्ति चिजबिजसँग छुटेर बस्नु पनि दुःख हो। आफ्नो शत्रु अथवा नपर्ने व्यक्तिसँग सँगै बस्नु पनि त्यो पनि दुःख हो। हामीले के चिताएको हो, के कल्पना गरेको हो, त्यो प्राप्त नहुने पनि दुःख नै हो। त्यसकारण संक्षिप्तमा भन्ने हो भने यो पञ्चस्कन्ध भन्छ, रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कार खण्डहरू धारण गर्नुपर्ने दुःख भएको हुनाले त्यो सम्पूर्ण दुःखलाई निर्मूल गर्ने बाटो अथवा शिक्षा भगवान बुद्धले दिनुभएको थियो। त्यसकारण त्यो शिक्षा मानिसहरूलाई मात्र होइन कि हाम्रो नेपाली मानिस जनताहरूलाई मात्र होइन कि विश्वका सम्पूर्ण मानवलाई नभई नहुने शिक्षा दिनुभएको हुनाले नै उहाँलाई सम्यक सम्बुद्ध पनि। त्यसकारण बुद्ध वचन सुन्नको निमित्त पनि हामीलाई भाग्य पनि चाहिन्छ र संस्कार भन्छ, संस्कार पनि चाहिन्छ। संस्कार नभएको खण्डमा यस्तो बुद्ध वचन सुन्ने सुअवसर त हामीलाई प्राप्त हुन कठिन नै हुन्छ। त्यसकारण अब अघि भने जस्तै बुद्ध जीवित बुद्ध भेट्न नसके तापनि उहाँको उपदेश प्राप्त अथवा उहाँको उपदेश भएको बुद्ध शासन भएको बेलामा हामी जन्म लिएर बुद्ध शासनमा प्रवेश भएर यस्तो सुअवसर बुद्ध वचन सुन्नु भनेको चाहिँ धेरै नै सुअवसर प्राप्त हुन जान आवश्यक छ। यो संसारमा नर्क, प्रेत, तिर्यक, असुर त्यो कुलमा जन्मिरहेको बेलामा बुद्धको उपदेश हामीले सुन्न सुअवसर हुँदैन। त्यसरी नै अब देवलोकमा देवता भएर ब्रह्मा भएर जन्म लिन गए तापनि त्यस्तो सुअवसर प्राप्त गर्नुलाई धेरै नै भाग्यमानी हुनुपर्छ। तिनीहरूले पनि सुन्ने सुअवसर हुँदैन।